हजुर, हस्, धन्यवाद विष्णु भाइ। यस कार्यक्रमका अध्यक्षज्यू, नेपाल मगर सङ्घका अध्यक्ष लगायत सम्पूर्ण प्रतिनिधिज्यूहरू, हाम्रो ओपन युनिभर्सिटी पाल्नबाट पाल्नुहुने दुवै सरहरू, मगर सङ्घ अमेरिकाका प्रतिनिधि मानबहादुर सर र सम्पूर्ण मगर सङ्घ संस्थाका प्रतिनिधि प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू र सम्पूर्ण उपस्थिति महानुभाव लगायत आजको मुख्य केन्द्रबिन्दुका हाम्रो विद्यार्थी भाइ बहिनीहरू सबैलाई झोरले नमस्ते। वास्तवमा यो नेपालमा मात्रै होइन, विश्वमै यो मगर एउटा विश्वविद्यालयसँग जोडिन सफल भएको छ। यसमा हामी एकदमै गौरवशाली छौँ र यहाँहरूको साथ सहयोगले गर्दा हामी यहाँसम्म पुगेछौँ। मात्र अहिले हाम्रो बिएको अध्ययन सुरु भइराखेको छ र यहाँहरूको साथ र सहयोग सधैँ रह्यो भने हामी मास्टर डिग्री, एमफिल र पिएचडी पनि पुग्न सक्नेछौँ। र अघि मात्रै हाम्रो दुवै ओपन युनिभर्सिटीका सरहरूले भन्नुभएको छ, उहाँहरू पक्कै पनि हामीलाई साथ दिनुहुनेछ भन्ने आशा गर्दै र अब म अलिकति यो पब्लिकेसनको बारेमा कुरा गर्न चाहन्छु। हामी यो प्रकाशन समिति भनेर दर्ता भएको कुरा विष्णु सरले अघि भन्नुभएको छ र अहिले हामी मगर प्रकाशन फाउन्डेसन भनेर अहिले भर्खरै हामी कम्पनीमा दर्ता गऱ्यौँ र हामी सन् 2022मा दर्ता गरेको यो चाहिँ संस्था हो। र यसको मुख्य अब्जेक्टिभ भनेको के थियो भन्दाखेरि अक्षय कोष स्थापना गरेर मगर सम्बन्धी संस्कार संस्कृति त्यहाँका विभिन्न पक्षहरूको जुन खोजहरू गर्ने, भएका जुन राम्रा अभ्यासहरूलाई डकुमेन्टेसन गर्दै लैजाने, त्यसलाई प्रमोसन र प्रबन्धन गर्दै लैजाने यसको मुख्य उद्देश्य स्वरूप हामीले सुरुमा राखेको उद्देश्य एटलिस्ट कम्तीमा हरेक वर्ष एकवटा जर्नल चाहिँ निकाल्ने भन्ने यसको उद्देश्य रहेको थियो। र हामीलाई अमेरिका मगर सङ्घ र कुलदीप राणा मगरको सहयोगले गर्दाखेरि हामीले 70वटा बुकहरू अहिलेसम्म 2-3 वर्षको दौरानमा पब्लिस गर्न सफल भएका छौँ। सर्वप्रथम म यहाँबाट नै सम्पूर्ण लेखकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै मगर सङ्घ नेपाल, मगर सङ्घ अमेरिका, विभिन्न सङ्घ संस्था, इन्डिभिजुअल व्यक्तित्वहरूले पनि यसको लागि धेरै सहयोग गर्नुभएको छ। हाम्रो अक्षय कोष स्थापना गर्ने उद्देश्य हामीले 25 लाख पुर्याउने भन्ने हाम्रो रहेको थियो। बिचमा ब्याज राम्रै भएकोले हामीलाई 12-15 लाखले पुग्छ भनेर हामी बिचमा रोकेका थियौँ। यो चाहिँ मेम्बरसिपबाट आबद्ध हो र यसबाट आएको पैसाको जम्मा 80% हामीले चाहिँ खर्च गरेर हरेक वर्ष जर्नल निकाल्ने यसको चाहिँ अब्जेक्टिभ छ। सो अनुसार अहिले हाम्रो 3वटा जर्नल र बाँकी 14वटा बुकहरू चाहिँ छपेको छ, जसलाई मगर सङ्घ अमेरिकाले धेरै सहयोग पुर्याउनु भएको छ। अहिलेसम्म हाम्रो अक्षय कोषको कुरा गर्दा हामीसँग 31 लाख रुपियाँ पुगिसकेको छ र 17वटा बुक छपाउँदा हाम्रो अहिलेसम्म 16-18 लाख रुपियाँ चाहिँ खर्च भएर अहिले हामीसँग 13,30,000 रुपियाँ हामीसँग मुद्दतीमा रहेको छ। र मेम्बरसिपको कुरा गर्दा यहाँहरूले बुक मात्रै पाउने मेम्बरसिप 5,000 छ, जुन जेनरल मेम्बर 10,000, संस्थागत मेम्बर 20,000 र आजीवन मेम्बर 50,000। हामीसँग टोटल मेम्बरहरू अहिले 83 जना हुनुहुन्छ, जसमध्ये 59 जना मगरहरू हुनुहुन्छ भने बाँकी चाहिँ हामी सहयोगी मेम्बर भनेर पनि लिएका छौँ। उहाँहरूले पनि हरेक बुक एउटा पाउनुहुन्छ, हरेक मेम्बरले एउटा बुक पाउनुहुन्छ र प्लस हरेक बुकमा यहाँहरूको नाम चाहिँ छापिन्छ। अहिले हरेक यो जुन अहिले यहाँ हामीले छपाएको 8वटा बुकहरू हामीले भाइ बहिनी विद्यार्थीहरूलाई वितरण गरेका छौँ। 17वटा मध्ये अझै बाँकी छ र हरेक बुकमा हेर्नुभयो भने हरेकमा हामीले छर्लङ्ग इभन बुक बेच्दाखेरि 300 रुपियाँ आउँछ भने त्यसको पनि हामीले रेकर्ड राखेका छौँ। र ब्याजबाट कति आयो, इन्डिभिजुअलबाट कति आयो, को कसले कति सहयोग गर्यो भन्ने कुरो हामीले ट्रान्सप्यारेन्सी यसमा मेन्टेन गरेछौँ। हामीले सधैँ आरोप आएको चाहिँ पैसा हिनामिना भयो, खाजा खाएर सक्यो, यहाँ सक्यो भनेको हुनाले हामीले हरेक व्यक्तिबाट आएको पैसा ब्याजमा पनि हरेक महिना कति झऱ्यो भनेर रेकर्ड गरेर हामीले त्यो चाहिँ बुक यहाँहरूले हेर्न सक्नुहुन्छ कति पैसा छ भनेर। अहिलेको भर्खरको कुरा गर्नुहुन्छ भने 31,30,053 रुपियाँ 33 एराउन्ड 40 पैसा जति अहिले हाम्रो बजेट हामीसँग छ। हिजो मात्रै अमेरिका मगर सङ्घले हामीलाई फेरि पनि हिजो यो बुक अहिले आएको छ जुन हामीले 50% छुटमा वितरण गरेको थियौँ, 98 थियो, प्लस उहाँहरूले हाम्रो यो चाहिँ 1 लाख रुपियाँ हामीलाई यसको खर्च हाम्रो मगर सङ्घ अमेरिकाको प्रतिनिधि हुनुहुन्छ 99,000 थियो। त्यसमध्येको खाजाको लागि हामीले 20,000 यता दिएर बाँकी 80,000 चाहिँ हाम्रो अक्षयकोशमा जाने। यहाँहरूलाई मैले यहाँबाट पनि जानकारी गराउन चाहेँ। र यस सालको जर्नलको लागि अब हामीले फेरि जर्नल कलेक्सन गर्दैछौँ। यहाँहरूले हामीलाई जर्नल दिन चाहनुहुन्छ भने मङ्सिर वा पुसको पहिलो हप्तासम्म हामीसँग मेम्बरहरू हुनुहुन्छ, यहीँ हुनुहुन्छ, हाम्रो विष्णु डाक्टर विष्णु यहाँ हुनुहुन्छ, जीवन रोका यहाँ हुनुहुन्छ, त्यसपछि जग भाइ हुनुहुन्छ र दिल प्रसाद मुख्य गरेर उहाँहरूलाई यहाँहरूले पठाउन सक्नुहुन्छ बुकहरू। र जुन जर्नलहरू यहाँले पठाउनुहुन्छ भने हामी त्यहाँ त्यो जर्नलहरू चाहिँ छपाइदिने छौँ। र प्लस यहाँहरू कोही मेम्बर बन्न चाहनुहुन्छ भने यहाँहरूलाई खुला छ, मेम्बर बन्न सक्नुहुनेछ। अहिले हामीसँग मगरहरू मात्रै 69 जना भएको हुनाले हाम्रो अहिले यो 100 जना पुर्याउने हाम्रो अहिले टार्गेट छ पहिलो। र तुरुन्तै हामीले जेनरल एसेम्ब्ली मङ्सिरमा गर्दैछौँ, फेरि यहाँहरूलाई हामीले आमन्त्रण गर्नेछौँ। र यसो भन्दै फेरि पनि जुन यो आयोजनाको लागि सहयोग गर्ने अमेरिका मगर सङ्घ, नेपाल मगर सङ्घ सम्पूर्ण प्रतिनिधिजीहरू लगायत सम्पूर्ण सिङ्गो संस्थालाई पनि धन्यवाद दिँदै र आगामी दिनहरूको सहयोग र साथ सधैँ रहिरहोस् भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, thank you, धन्यवाद। हजुर विष्णु भाइ, हस्।